भइदियो के भने अब पुजनजी र म कुनै समय सँगै काम गर्ने होइन। पुजनजीको युज्ञान दैनिक पत्रिका छ होइन, त्यो खासमा पत्रिका सुरु गरेको विष्णु बेलबासे, राजेश आचार्य लगायतका मान्छेहरूले हो। मेरो फ्यामिली रिलेसन पनि भएको र म आफै पनि पत्रकारिता गर्ने भावनाले केही समय अगाडि म चाहिँ त्यो पत्रिकामा आबद्ध थिएँ। 2-2.5 वर्ष अगाडि मैले 2 वर्षसम्म त्यो पेपर आफूले ह्यान्डल गरेँ। म कार्यकारी सम्पादक भएर काम पनि गरेँ। मैले सबै काम चाहिँ हेरिरहेको थिएँ। पछि पुजनजीले त्यो पत्रिका लिनुभयो आफूले, उहाँ चाहिँ त्यसको सर्वसर्वा हुनुभयो। उहाँसँग मेरो डिबेट बढ्यो। उहाँले भनेको कुरा मलाई चित्त नबुझ्ने, मैले भनेको कुरा उहाँलाई चित्त नबुझ्ने भइसकेपछि हामीले ल ठिकै छ, दुईवटा बिच अन्तर्द्वन्द्व हुनुभन्दा हामी चाहिँ अलग अलग भएर गरौँ नि त काम। तपाईँ अलग हुनुहोस्, तपाईँ आफ्नो काम गर्नुहोस्, म अलग हुन्छु, मेरो आफ्नो काम गर्छु भनेर म अलग अलग भयौँ। मैले उहाँकै माथि चाहिँ घर खोजिरहेको थिएँ, कोठा खोजिरहेको थिएँ। मैले उहाँकै माथि चाहिँ अफिस भेटाएँ, काम गरेँ। मैले काँचुली खबर अहिले चलाउँदै गर्छु। गर्दै गर्दा उहाँले जहिले नि मलाई डोमिनेट गर्नुहुन्थ्यो होइन। उहाँलाई एउटा लागेको कुरा के भने म हो अभियसली म चाहिँ आचार्य थरको मान्छे, शर्मा थरको मान्छे, म ब्राह्मण मान्छे हो, उहाँ चाहिँ विश्वकर्मा हो, उहाँ चाहिँ दलित होला। तर मैले यो जातीय द्वन्द्व, जातीय इस्यु कहिले पनि उठाएको छैन। तर उहाँलाई के लाग्छ भने यसले जहिले पनि मलाई जातीय रूपमा डोमिनेट गर्छ, यसले मलाई जातीय रूपमा चाहिँ जहिले नि अपहेलना गर्छ भन्ने उहाँको त्यो मेन इस्यु उहाँको त्यो छ। उहाँले बारम्बार त्यो भन्नुहुन्छ। मैले चाहिँ कहिल्यै भनेको छैन। अब आज कुरा गर्नुहुन्छ भने आज हामी राजेश आचार्य, प्रदीप वाग्ले र म कुनै एउटा ठाउँबाट आएको थियौँ, आयौँ, पुजन विश्वकर्माको अफिसमा छिर्यौँ। किनभने राजेशजी र प्रदीपजी त्यहीँ काम गर्ने मान्छे, हाम्रो चाहिँ रविन्द्र सिंह ठकुरी मसँग काम गर्ने मान्छे, ऊ पनि त्यहीँ नै भए हुनाले चारैजना त्यहीँ बसेर गफ गरिरहेको थियौँ। अब मेलाको चाहिँ यो अहिले मेला लाग्दैछ यहाँको मेला, यसको चाहिँ रकमान्तरको कुरा भयो, यसले कति दियो भन्ने कुरा, त्यसपछि लिएर कहाँबाट कति पैसा आउँछ, कसले कसरी पैसा ल्याउँछ भन्ने कुरा गर्दै गर्दाखेरि मूलत विज्ञापनको विषयमा कुरा भइरहेको थियो, छलफल भइरहेको थियो। मलाई एउटा चाहिँ पहिल्यैदेखि लागेको कुरा के थियो भने मेरो एउटा मार्केट हेर्ने मान्छे छ, लेडिज छ, उसले के भन्यो भने चप्पलगढीको ज्ञानज्योति स्कुलमा चाहिँ मैले विज्ञापनको पैसा ल्याउनु पर्ने बिल पठाएको। पुजनजी त्यहाँ गएर के भन्नुभएछ भने ए काँचुली र युज्ञान एउटै हो, मलाई दिए फरक पर्दैन, मलाई दिनुहोस् दुइटैको पैसा भन्ने किसिमले उहाँले ल्याएर आउनुभएछ। अनि मेरो स्टाफले के भन्नुभयो भने ए पुजनजीले ल्याइसक्नु पऱ्यो त, तपाईँहरू त एउटै हो रे भनेपछि मैले के भने मैले उठाउनु खोजेको कुरा त्यही, मैले उठाएँ त्यही कुरा, पुजनसँग मैले उठाएको कुरा त्यही हो है। तपाईँले त काँचुलीको नाममा पनि पैसा ल्याउनुहुन्छ रे दाइ, आखिर काँचुली र युज्ञान त फरक फरक हो, फरक फरक मिडिया हाउसको पैसा फरक फरक मान्छेले ल्याउने हो, तपाईँले चाहिँ किन चाहिँ मेरो पैसा ल्याइदिनुहुन्छ, तपाईँले मलाई चाहिँ किन यस्तो गर्नुभएको छ? मैले भनेको कुरा यही हो। यही भन्दा गर्दा मैले कसरी ल्याएँ, प्रमाण पेस गर मलाई भन्ने कुरा भयो। मैले भने प्रमाण पेस गर्छु, म सम्बन्धित मान्छेलाई ल्याएर यहाँ देखाउँछु, देखाइदिन्छु, तपाईँको अगाडि ल्याएर प्रस्तुत गरिदिन्छु, सम्बन्धित मान्छेलाई के हो वास्तविकता त्यो सबै छर्लङ्ग बनाइदिन्छु। तर तपाईँले मेरो इन्टरफेयर किन गर्ने, मेरो पर्सनल लाइफमा, मेरो बिजनेस लाइफमा इन्टरफेयर किन गर्ने भन्ने डिबेट यहीँबाट सुरु भयो। डिबेट यहीँबाट सुरु हुँदै गर्दा उहाँले के भन्नु भने मेरो अफिसमा गएर आएर पनि तैँले ल्याङ ल्याङ गर्ने, जहिले पनि चाहिँ बवाल मचाउने, जहिले पनि यहाँ चाहिँ आएर विवाद गर्ने, मेरो अफिसबाट त निस्किहाल भनिसकेपछि लगतै म त्यो अफिसबाट बाहिर निस्किएको छु। बाहिर तपाईँहरूलाई आफैलाई थाहा छ, हाम्रो संयुक्त अफिस छ, तल उहाँको छ, माथि मेरो छ, र बाहिर के छ भने केही समय केही स्पेसमा चाहिँ ग्यापिङ छ त्यहाँ, त्यो भनेको सार्वजनिक स्थल हो। त्यहाँ हामी छलफल गर्दै थियौँ, त्यहाँ हामी भनाभन एक किसिमको चाहिँ अन्तर्क्रिया भइरहेको थियो अथवा एक किसिमको डिबेट भइरहेको थियो। त्यतिकैमा उहाँले कसैलाई फोन गर्नुभयो, समथिङ कसैलाई फोन गर्नुभयो, कसलाई फोन गर्नुभयो थाहा भएन मलाई। फोन गरेर के भन्नुभयो भने ए मलाई निकै ल्याङल्याङ गरिरहेको छ, जमाना गरिरहेको छ, ल यहाँलाई ठिक पार्नु पऱ्यो, छिटो आऊ केटा भनिसकेपछि आएँ। मैले सुरुमा पुलिसहरू घुम्न आउलान् भन्ने ठानेको थिएँ, आउलान् त नि, चिनजान छ मेरो पनि, गरौँला, सौहार्दपूर्ण रूपमा कुरा गरौँला भन्ने भएको थियो। तर नचिनेका दुईवटा केटाहरू आए बाइकमा, आएर हामी बिचमा प्रस्तुत भए। मैले त्यति बेला पनि सौहार्दपूर्ण रूपमा के भन्यो भने तपाईँहरूसँग समस्या होइन, समस्या पुजनजी र मेरो हो, हामी डिबेट गर्दैछौँ, हामी सबै फ्यामिली मान्छे हो, एउटै फ्यामिलीको मान्छे हो, तपाईँहरू आएर किन बिचमा बोल्ने, तपाईँहरू नबोल्नुहोस् न, हामी आफ्नो किसिमले चाहिँ समस्या समाधान गर्छौँ भन्दै गर्दा उनीहरूले के भन्यो भने तँ साला बढी बोल्ने बोस भन्ने किसिमले उनीहरूले चाहिँ म माथि तथानाम चाहिँ प्रहार गर्न सुरु गरे। त्यति गर्दा गर्दा मैले तिनीहरूलाई हातपात पनि गरेको छैन, तिनीहरूलाई टच पनि गरेको छैन, मैले सम्झाउने प्रयास मात्रै गरेँ, तपाईँहरू यस्तो नगर्नुहोस्, तपाईँहरू को मलाई थाहा भएन, हाम्रो आफ्नो आन्तरिक कुरा सल्टाउन दिनुहोस् भन्दै गर्दा उनीहरूले के भन्यो भने धेरै अब आमा चकारी गाली गर्दै गर्दा उनीहरूले ममाथि हातपात गरे। हातले मुक्काले लात्तीले प्रहार गरे त्यो त आफ्नो ठाउँमा थियो। सँगसँगै हेलमेट बाइकमा आयो हुनाले हेलमेट उनीहरू सँगसँगै थियो, हेलमेट उनीहरूले बोकेका थिए, हेलमेटले समेत ममा प्रहार गरे। तपाईँले निशानका रूपमा देख्न सक्नुहुन्छ, मेरो यो माथि पनि चोट लागेको छ र यहाँ पनि निलो चोट लागेको छ। यसका साथसाथै मेरो चाहिँ टाउकामा पनि उनीहरूले दुई चारचोटि हेलमेटले प्रहार गरेका छन्। मैले सिटी स्क्यान गर्नुपर्छ भनेर माग गरेको छु। ममाथि साङ्घातिक रूपमा ज्यान लिने चाहिँ मनसायका साथ आक्रमण भएको छ। त्यो प्रत्यक्ष कसको निगरानीमा कसको निर्देशनमा भएको छ भन्नुहुन्छ भने पुजन विश्वकर्मा, जसलाई मैले दाइ भन्थेँ, आदरणीय भन्थेँ, आफ्नो चाहिँ नेता मान्थेँ, हाम्रो पार्टी पनि एउटै हो। उहाँकै प्रत्यक्ष निर्देशनमा उहाँले नै बोलाएका र उहाँले नै प्रचार के अरे प्रयोग गरेका यहाँका स्थानीय युवाहरू मार्फत ममाथि साङ्गीतिक आक्रमण भयो। लगतै इलाका प्रहरी कार्यालयको टोली पुग्यो र हामीलाई रेस्क्यु गरेर यहाँसम्म ल्याएको छ। अहिले हामी यहाँ छौँ, इलाका प्रहरी कार्यालयमा छौँ। वास्तविकता त्यति नै हो। मैले कुनै पनि मानेमा तछाड मछाड गरेको छैन, हातपात गरेको छैन, कसैलाई टच गरेको पनि छैन। तर ममाथि युवा परिचालन भएर ममाथि चाहिँ आक्रमण भएको छ र मलाई चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, पुजनजी यहीँ हुनुहुन्छ, अहिले यहीँ आउनु भएको छ। उहाँलाई हेर्नुहोस्, उहाँ फ्रेस हुनुहुन्छ, एकदम स्वस्थ हुनुहुन्छ। उहाँलाई कुनै पनि मानेमा कुनै पनि एउटा खरोच पनि आएन। उहाँलाई केही नहुँदै गर्दा र मलाई यत्रो चोट लाग्दै गर्दा म दोषी हुँ भन्ने लाग्छ भने इलाका प्रहरी कार्यालयले मलाई हत्कडी हालेर हिरासतभित्र लैजाओस्, म सहर्ष स्वीकार्न तयार छु। तर के छ भने ममाथि आक्रमण भएको छ, मलाई चोट लाग्छ, मेरो खुन बगेको छ, रगत बगेको छ। यति हुँदाहुँदै पनि मलाई न्याय चाहिँ मैले पाएन अथवा मलाई न्याय दिलाइएन भने मैले गर्नुपर्ने आफ्नो किसिमले कहाँसम्म पुग्नुपर्ने हो म पुग्न तयार छु, उच्च तहसम्म पुग्न तयार छु। फल अहिले चाहिँ के छ भने यहाँ आउनुको, इलाका प्रहरी कार्यालयमा आउनुको मेरो एउटा मात्रै एजेन्डा के हो भने ममाथि साङ्घातिक रूपमा ज्यान मार्ने नियतका साथ प्रयास भएको हुनाले ज्यान मार्ने उद्योग अन्तर्गतको निवेदन पेश गर्नलाई म यहाँ आएको छु र निवेदन उजुरी यहाँ दर्ता गरेर नै म आज यहाँबाट यहाँ जान्छु। 12 बजोस्, 1 बजोस्, 3 बजे, 2 जति बेला बज्छ मैले निवेदन दर्ता गराएर जाने हो, त्यसका लागि यहाँ आएको छु। तपाईँहरू सबैका लागि मैले यो विनम्रताका साथ अनुरोध के गरेँ भने गल्ती नहुँदै गर्दाखेरि व्यक्तिगत रिसिभीका कारणले र यसलाई सिद्ध्याउनुपर्छ, यो चाहिँ मभन्दा बढी जान्ने भयो, यसले चाहिँ मलाई टेर्न छोड्यो, मलाई चाहिँ दाईको पोजिसनमा राख्न छोड्यो, आफू चाहिँ हिरो बन्यो भन्ने नै मूलत चाहिँ सोचाइका कारण ममाथि आक्रमण भएको छ। त्यो उहाँका लागि सही होला, तर मेरा लागि सही छैन।
जस्तो।